वाला बजार चाहिँ अब 100 अङ्कले चाहिँ घट्छ के भनेर समथिङ लेख्नु भएको थियो नि।
आज बुम बुम त यो क्लब हाउस भएको छ, 1100 1200 जना जति भएको छन्। बाब्रे, कहाँबाट आए?
अब 1800 2000मा उठाएको चिज फाल्न आउनु पऱ्यो नि दाइ।
दिपेन्द्र सर, जस्तो हजुरले मौद्रिक नीति आउने बित्तिकै एउटा लेख लेख्नु भएको थियो नि, अब बजार चाहिँ घट्ने नै हो, हाई क्यापवाला समथिङ के भन्दै हुनुहुन्थ्यो नि, त्यो एकचोटि बुझाइदिनु।
हजुर, मैले यही कुरा लेखेको छु जे बोलिरहेको छु अहिले तपाईँहरूलाई। मैले यो बोलेको छु, अब मैले 100 पोइन्ट डाउन सोचिरहेको छु मार्केट ओभरअल होइन सन्डेबाट, र व्यक्तिगत तर्फको क्याप हटेन न त पुनरावलोकन भएको छ। त्यो सो तपाईँको मार्केट यदि डाउन हुन्छ भने त्यो पैसा कहाँ छिर्छ? जनरली लो क्यापमा छिर्छ। त्यही कुरा भने यहाँबाट एकचोटि 100 पोइन्टको करेक्सन चाहिँ म देख्छु।
दिपेन्द्रजी, आज चाहिँ
लो क्यापमा पनि त राम्रो इपिएस भएको कम्पनीहरूमा जान्छन् होला नि त, होइन र सर? जब कि फाइनेन्सको त एनएफएस को इपिएसै माइनस छ, अनि कसरी भयो त सर?
दिपेन्द्र सर, अनि अर्को कुरा नि तपाईँको,
इपिएस माइनस कहाँ देख्नुभयो? कुन चाहिँ किताबमा आएछ?
फाइनेन्सको प्राय इपिएस सबैको माइनसै देख्छु सर।
एकछिन एकछिन, तपाईँले एनएफएस को कुरा गर्नु, एनएफएस को इपिएस माइनसमा छ, मैले भने कुन किताबमा वा कुन रिपोर्टमा आएछ? मेरो आँखा बिग्रिया हो कि के हो, अलिकति बुझाइदिनु पर्यो सर।
यस्तो हो क्या, यो तपाईँको रिस्क एपेटाइट भन्ने हुन्छ, इन्स्टिट्युसनल होस् वा जोसुकै होस्, तपाईँको सबैले तपाईँको कसैले चाहिँ 20%, 30%, 70% तपाईँको हाई रिस्क हाई रिटर्नमा राख्छ, कसैले फन्डामेन्टलमा राख्छ। राख्न त तपाईँले स्पेकुलेसनमा नि लगानी गर्नै पर्ने हुन्छ, फन्डामेन्टलमा लगानी गर्नुपर्ने हुन्छ। मार्केट सबै मजाले बढ्छ आइतबार, ढुक्क भएर सुत्नु साथी हो, अरू दायाँ बायाँ कुरै छैन। दिपेन दाई पनि मजाले सुत्यो हुन्छ दाइ, मार्केट घट्दैन बढ्छ।
अनि
तपाईँ हाम्रो अब तपाईँको सेन्टिमेन्ट केही पनि हुँदैन
हो, मजाले बढ्ने नि हो, एकदम हो, त्यो चाहिँ हो।
अनि दिपेन्द्र दाइ, अर्को कुरा नि,
हेर्नु। तपाईँको इन्स्टिट्युसनलले पनि तपाईँको हाई रिस्क चाहिँ किन्नु पर्दैन र भने तपाईँको उनीहरूलाई चाहिँ कमाउनु पर्दैन तपाईँको।
हामी लो क्याप र हाई क्यापको कुरा गरेका छैनौँ कि हामीले
तपाईँले अरू बेला
त्यही त लो क्याप
मौद्रिक नीतिले पार्ने
भन्नुहुन्छ कि
कम्पनी तपाईँको लो क्याप
प्रभावको बारे।
अरू हाइड्रो पावरको अरू भन्दाखेरि चाहिँ इपिएस राम्रो छैन भन्नुहुन्छ होइन, अनि फाइनेन्सको चाहिँ इपिएस हेर्नुपर्छ कि पर्दैन त सर?
कम्पनी नि किन्नु पर्यो, हाई क्याप कम्पनी नि किन्नु पर्यो। यस्तो हो क्या, इपिएस सिपिएस छोडिदिनुहोस् क्या, तपाईँहरू कहाँ हुनुहुन्छ यार, कहाँ हुनुहुन्छ?
होइन, अरू बेला भन्नुहुन्छ कि
इपिएस रे पी रे टी रे के भने यो?
के अरे होइन, अरूको भन्नु हाइड्रो पावर यसको इपिएस राम्रो छैन त्यो
त्यो तपाईँको
40 को थियो, 40 इपिएस हुन्थ्यो त्यो
नकिन्नुहोस् भनेर भन्नुभएको मैले कतिचोटि
होइन,
भइसक्यो।
सुनेको छु होइन, तर अनि फाइनेन्सको
त्यो
सन्डे मार्केट बढ्छ,
4000
चाहिँ इपिएस हेर्नु
टेन्सन
पाउनु पर्ने इपिएस हेर्ने भए त।
पर्दैन।
त्यो कसले कुन बेला के भयो बोलेसँग नजानु न सरहरू।
मार्केट अब बुल सुरु भइसक्यो।
तपाईँको त्यो तपाईँको के टप लेभल प्लान, यसलाई गेम प्लान पनि भन्छ क्या। गेम प्लानहरू तपाईँले मैदानमा उत्रेपछि तपाईँको क्रुक्स, तपाईँको जे क्रुक्स पनि लाउनु पर्ने हुन्छ तपाईँको त्यहाँ साम दाम दण्ड भेद, तपाईँको त्यो प्रयोग गर्ने क्रममा तपाईँले कसैलाई पेल्नु भयो होला, तपाईँको फुटबल खेल्दाखेरि घुँडाले बजाइदिनु भयो होला, गोल गर्न लाग्यो भनेर बाहिर फालिदिनु भयो होला, त्यो दायाँ बायाँ दुनियाँ भएको हुन्छ क्या। त्यहाँतिर नजानु न, तपाईँको हाम्रो रियल ल्यान्डस्केपमा जानु न, बजारको हाम्रो रियल सेन्टिमेन्टमा जानु न। तपाईँको बजारको सेन्टिमेन्ट कता छ, पिपलको सेन्टिमेन्ट कहाँ छ, तपाईँको अब तपाईँको पोलिसीले कता हामीलाई गाइडेन्स गरिरहेछ, त्यहाँतिर जानु न। यो दायाँ बायाँ केही नै होइन क्या। अब तपाईँको लयमा आइसक्यो पोलिसी, तपाईँको एकदमै तपाईँको यो कसियसली चाहिँ तपाईँको एक्सपान्सनरी पोलिसी गभर्मेन्टले चाहिँ वा मोनिटरी अधिकारीहरूले प्रयोग गरिसक्यो। तपाईँ हामीसँग अब तपाईँको स्पेस चाहिँ तपाईँको प्रशस्त स्पेस चाहिँ प्लेटफर्म चाहिँ क्रिएट भइसक्यो। अब तपाईँले घटाएर, उसले बढाएर, कसैले रोकेर, कसैले छेकेर, कसैले यति पर्सेन्ट उति पर्सेन्ट इपिएस पी यो केहीले पनि काम गर्दैन क्या यस्तो बेला। यस्तो बेला भने तपाईँको आनन्दले ढुक्क भएर सेयर थप्दै जाने हो, चुपो लाएर बस्ने हो, अनि सर्लक्क लाएर तपाईँको आफू चुपो लाएर निस्किने हो क्या, हल्ला गरेर निस्किने होइन। हल्ला गरेर त तपाईँको गेम खेल्दा पो हल्ला गरिन्छ त।
ठिक छ, तपाईँको कुरालाई मान्न सकियो, तपाईँको कुरालाई मान्न सकियो कि सर, तर
केही धारणा राखौँ सर।
म एउटा
150को ब्याङ्क बेचेर चाहिँ के अरे 1300को एनएफएसमा छिर्नु चाहिँ यो बेला उचित हो त भन्ने क्वेसन हो क्या सर। यो दिएर फन्डामेन्टल नहेरिकन कम्पनीको
सर, मेरो केही विचार राखौँ एकछिन।
तपाईँ
म एउटा सानो
हेलो।
छिर्नुहोस् भने चाहिँ
क्वेसन सोधौँ है।
अब
हेलो।
छिर्नुहोस् क्या, तपाईँ सुन्नुहोस्, तपाईँ
यस्तो, अब संस्थागत लगानीकर्ताहरूलाई क्याप खोलिदिएर चाहिँ अब उहाँहरूले चाहिँ राम्रो राम्रो कम्पनीहरू किनेर राख्नुहुन्छ। संस्थागत लगानीकर्ताले जुन पाए त्यहीमा चाहिँ लगानी गर्दैन नि त।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब
त्यस्तो होइन सर, गलत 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 गलत। सुन्नुहोस्, संस्थागत लगानीकर्ता होस् वा जुनसुकै लगानीकर्ता होस्, त्यहाँ तपाईँको संस्थागत भने पनि कुनै व्यक्तिहरू मिलेर एउटा संस्था बन्ने हो। त्यो व्यक्तिमा सबै व्यक्तिको एउटै सोच हुँदैन। कसैको रिस्क एपेटाइट लिने, कसैले रिस्क लिउँ भन्ला, कसैले नलिउँ भन्ला। एउटा सञ्चालक समिति बोर्डले निर्णय गर्छ, यति पर्सेन्ट रिस्क लिने, यति पर्सेन्ट लो क्यापमा लगानी गर्ने, यति पर्सेन्ट हाई क्यापमा लगानी गर्ने, यति पर्सेन्टमा चाहिँ रिस्क कम लिने होला। त्यसको त्यो एउटा निर्णय तपाईँको सबै तपाईँको फन्डामेन्टलमा लगानी गर्छ त। तपाईँ के कुरा गरे तपाईँ त्यस भए के भने यो पैसा नकमाउने
एकछिन एकछिन, म गोराजीको कुरामा म थपिदिन्छु, अलिकति बुझाइदिन्छु म।
यो
संस्थागत लगानीकर्ता भनेको बिएफआइजले लोन लिने होइन, बिमा कम्पनीले लोन लिने होइन, त्यो जति क्यापिटल र मर्चेन्ट कम्पनीहरू छन् तिनीहरूले लोन लिने होइन। लोन कसले लिने? जसरी मैले आज 100 करोड रुपियाँको लोनको लागि एप्लाई गरेर आएको छु, ठिक छ, मेरो कम्पनीमा, ठिक छ। अब मैले 100 करोड रुपियाँ पाएँ, सन्डे पाएँ वा मन्डे पाएँ भन्नुहोस् भने कि म कमर्सियल ब्याङ्क किन्छु होला?
कहाँबाट बुझ्ने भने यो लेभलको कुरा।
अलिकति
दिपेन्द्रजी, म यसै बिचमा एउटा सानो क्वेसन सोधौँ न। मैले यो कन्फ्युजन भइराख्यो अनि अघिदेखि सोध्न खोजेको खुइँ खुइँ फालेर। यो संस्थागत लगानीकर्ता भन्नाले यसभित्र नि म्युचुअल फन्डहरू पर्छन् कि पर्दैनन्, कस्ता कम्पनी पर्छन् यसमा?
पर्दैनन् है, पर्दैनन्, म्युचुअल फन्ड पर्दैन है।
यो 20 करोडको क्याप जुन हटाइयो भनेको छ नि संस्थागत लगानीकर्ता, ती को हुन् त? ती भन्नाले ती को हुन्?
त्यही मैले बुझाउन खोजिरहेको थिएँ।
मैले त्यो यो
सिम्पल सर, तपाईँको जुन लोन लिने संस्थाहरू कुन हुन् पहिला त्यो आइडेन्टिफाई गर्नु पर्यो। त्यो बिएफआइजले लोन लिँदैन, बिमा कम्पनीहरूले लोन लिँदैन, ठिक छ।
हो।
अब तपाईँको बाँकी रह्यो क्यापिटल वा म्युचुअल फन्डहरूले लोन लिँदैन, राइट? लोन लिने को?
अनि यो माइक्रो फाइनेन्स नि, माइक्रो फाइनेन्स पर्छ कि पर्दैन त्यसमा?
त्यसले पनि लोन लिँदैन, माइक्रो फाइनेन्सले पनि लोन लिँदैन। र उनीहरू भनेको उनीहरूको लगानी भनेको राष्ट्र ब्याङ्कको गाइडलाइन्सको अन्तर्गत हुनुपर्छ, 20%को, जसमा टोटल क्यापिटलको 30%को 20% ट्रेडिङ गर्न पाइने भन्ने नियम छ है। पहिले बुझ्नुहोस् है यो कुरा। सो तिनीहरूको पहिलेदेखि जुन नियम थिए त्यही नियम अन्तर्गत चलिरहेछ, तिनीहरूमा there are no changes, त्यही कुरा मैले गरिरहेको छु है। अब बाँकी के रह्यो भने अब कसले लोन लिन्छ?
ठिक।
मेरो जस्तो व्यक्तिहरूको जुन कम्पनी छ त्यसले लोन लिन्छ। पैसा कसको बढ्ने भयो?
तपाईँले नि के बुझ्नु पर्यो भने सुन्नु है दिपेन दाइ, तपाईँलाई नि यहाँको मेरो क्वेसन चाहिँ त्यो भएपछि तपाईँ जस्तो पर्सनल क्याबवालाले पर्सनल क्याब हटाए नि, हाले नि, रोके नि, ठोके नि, केही फरक परेन क्या दिपेन सर। तपाईँले त्यहाँ कुरो बुझ्नु पऱ्यो नि त, बुझ्नुभयो कुरो?
फरक फरक पर्छ गोराजी।
इन्स्टिट्युसनललाई जब तपाईँले क्याब खोल्नु भनेको तपाईँ हामी जस्तो तपाईँको अब हामीले 15 करोड लगानी गरेर नै परेन क्या, अब 30 करोड खोल्दै नि केही हुँदैन हामीलाई, अब 40 करोड बनाइदिए नि केही हुँदैन, त्यो सबै डामाडोल सबै खोल्दै केही हुन्न। अब त तपाईँ हामी जस्तो 4-5 जना मिलिसकेपछि कम्पनी पनि गयो नि, वा तपाईँ मात्र नि कम्पनी बन्छ, कम्पनीमा लाने बित्तिकै हो कि होइन?
त्यही त भने गोराजी, हजुरले के बुझ्नु पर्यो भने यसमा हजुरले बोलेको कुरा सबै ठिक छ, हजुरको एनालाइसिस ठिक छ, तर हजुरले के यहाँ बुझ्नु पर्यो भने अहिलेसम्म कतिका संस्थागत लगानीकर्ताहरूले 20 करोडको लोन लिएको थियो, पछिल्लो बुलमा कतिका संस्थागत लगानीकर्ताहरूले लोन ल्याएको थियो। अब मैले मान्नुहोस् यो लोन पाएँ,
स्टक एकछिन है, मैले कुरा काटे जस्तो भयो। स्टक डिलर पर्छन् कि पर्दैनन् त्यसमा?
पर्दैन,
स्टक डिलर आफ्नै नियममा चलिरहेको छ सर, तपाईँको ब्याङ्क आफ्नै नियममा चलिरहेको छ, म्युचुअल फन्डको आफ्नै छ नि तपाईँको।
त्यही त पर्दैन।
अहिले त तपाईँको इन्स्टिट्युसनल भनेको तपाईँ इन्स्टिट्युसनल हुन सक्ने भयो, वा मेरो एउटा कम्पनी छ भने त्यो कम्पनी मैले प्यानबाट किनेँ भने मेरो कम्पनी दर्ता गरेर त्यो इन्स्टिट्युसनल हुन सक्ने भयो होइन? ल इन्भेस्टमेन्ट कम्पनी इन्स्टिट्युसनल हुन सक्ने भयो कसैले खोल्यो भने। तर फेरि त्यही सेयरको लागि मात्रै खोलेको कम्पनी मात्रै के अरे लगानी गर्न पाउने भने होइन कि, कुनै पनि नाम गरेको दर्ता गरेको इन्स्टिट्युसन दर्ता गरेको जोसुकैले पनि अब तपाईँको जति पनि सेयर किन्न पाए
म व्यक्तिगत सुन्नु सुन्नु,
भन्नाले सिम्पल त्यो हातवे जस्तो कम्पनीहरूले पैसा लिन पाएन।
म व्यक्तिगत रूपमा पनि म चाहिँ संस्थागतबाट जान्छु, ट्याक्स चाहिँ बढी तिर्छु भन्दा पाइहाल्यो नि, किन नपाउने?
प्यान
संस्थागतले
होइन, मैले यो अघि
दर्ता गर्नु
सबैले पाउँदैन। तपाईँले म ट्याक्स तिर्छु, म ब्याज तिर्छु भन्न बित्तिकै सबैले पाउँछ पैसा
भनेर पाउने होइन,
ए बाबा, संस्थागत रूपमा जान्छु भन्न किन पाउँदैन तिमीलाई?
भनेर पाउँछ? भोलि लिएर देखाउनुहोस् नि त, 20 करोड लिएर देखाउनु
लोन
कम्पनी दर्ता गरेर जानुभयो भने
कसले।
लिने प्रोसेस त फरक होला
पाइयो क्या, कम्पनीको प्रोटोकल छ।
कम्पनी दर्ता गरेर पनि त्यसको क्यापिटल गेन माग्छन्, टर्नओभर माग्छ, त्यसको एसेट्स माग्छन्, त्यसको तपाईँको पुरै एनालाइसिस गर्छ ब्याङ्कले, त्यसै दिन्छ र तपाईँलाई 50-100 करोड रुपियाँ।
दाइ।
दाइ, लोन लिने मात्रै कुरा होइन, तपाईँसँग 50 करोड छ, 50 अरब छ भने त तपाईँले एउटा कम्पनीबाट तपाईँकै पैसा चाहिँ इन्भेस्ट गर्न पाउनु भयो त।
तपाईँले यस्तो क्या, तपाईँले सहकारी दर्ता गर्दा दुईजना
लोन लिने मात्रै कुरालाई कुरा नगर्नु न दाइ। तपाईँसँग 50 अरब रुपियाँ छ भने तपाईँले
त्यही भने
त्यो
कम्पनी
म
व्यवस्था
खडा गरेर इन्भेस्टमेन्ट गर्नु पाउनुहुने भयो त।
अझै सबैको लागि क्लियर कुरा म अझै राख्न खोज्छु है दिपेन्द्र सर।
बाबा,
कुरो के भने नि, त्यो संस्थाले लोन लिनको लागि त त्यो संस्थाको त्यो उसको कार्यक्षेत्रमा तोकिएको कम्पनीमा दर्ता, कम्पनी ऐन अनुसार दर्ता हुँदाखेरि, कम्पनी रजिस्ट्रार कार्यालय दर्ता हुँदाखेरि उसले गर्ने कार्य विवरणमा पनि त त्यो पर्या हुनु, जसमा तपाईँले कन्स्ट्रक्सन कम्पनी कन्सल्टेन्सीहरूले पनि लिए भइहाल्यो होइन, त्यहाँ उसले के कार्य गर्ने, उसको उद्देश्य के हो भन्ने कुरोमा त्यो कुरो चाहिँ सेयरमा लगानी गर्ने भन्ने कुरो खुल्या हुनु पर्दैन भन्ने मैले यो बुझ्न खोजेको के। त्यस कारणले मैले
उद्देश्य थप्न मिल्दैन सर, उद्देश्य थप्न मिल्दैन र सर।
थप्न आफैले थप्न हुँदैन नि, कम्पनी रजिस्ट्रार कार्यालयको स्वीकृति
प्रबन्ध पत्रमा लेखेको हुन्छ,
सर कम्पनीमा गएर थप्न मिलिहाल्छ नि,
लिनुपर्छ नि त, आफैले थप्ने।
प्रबन्ध पत्रमा लेखेको हुन्छ, प्रबन्ध पत्र थप्न
कम्पनीमा गएर उद्देश्य थप्न मिलिहाल्छ नि सर, एक दिनको काम हो,
मिल्छ मिल्छ, त्यो मिल्छ।
मिल्छ है, मिल्छ मिल्छ, एमेन्डमेन्ट गर्न मिल्छ।
सबै थोक गर्न मिल्छ क्या तपाईँको। त्यही भएर यो पर्सनल क्यापको कुनै अर्थै छैन यहाँनिर। अब तपाईँको इन्स्टिट्युसनल क्याप हटाउनु भनेको पर्सनल क्याप पनि हटाए सर हो तपाईँको। यो भनेको यति धेरै सजगतापूर्ण लचिलो मौद्रिक नीति होइन, यो पुरै लचिलो मौद्रिक नीति हो, कुनै पनि एङ्गलमा।
प्रबन्ध पत्रमा लेखेको हुन्छ।
त्यही भएर सन्डे मार्केट।
अब तपाईँको के अरे ट्याक्स होइन, ट्याक्सबाट फाइदा पनि भयो, राम्रो छ।
अब गभर्मेन्टलाई पनि तपाईँको ट्याक्स उठाउनु परेको छ जसरी हुन्छ होइन। फेरि यसमा ट्याक्स एम्बेजलमेन्ट भन्ने हुँदैन यस्तो केसमा। तपाईँको न ट्रान्सफर प्राइसिङ गरेर ट्याक्स इम्बेजलमेन्ट गर्न सक्छ, न कुनै पनि आधारमा। जति किन्यो बेच्यो प्रष्ट देखिन्छ, जति फाइदा भयो झ्याप्प लिन्छ, तपाईँको कति 10% पहिले लिया हुन्छ क्या अरे, त्यसलाई एडभान्समा बुक गरिदिन्छ, 25% ड्याङ ड्याङ पुगिहाल्यो।
अनि संस्थागत लगानीकर्ताको अर्को एउटा फाइदा के हुन्छ भने तपाईँको उसले जति ट्याक्स बढी तिर्छ त्यो अनुसारको आफ्नो फेसिलिटी पनि लिन्छ कि, अब आफ्नो स्यालेरी पनि लिन पाउँछ, त्यो अनुसारको गाडी घोडाहरू सबै कुराहरू सेवा सुविधाहरू एक खर्चमै कटाउन पाउँछ कि
त्यो ब्याङ्कको ब्याज पनि घटाउनु पायो, आफ्नो
त्यो
उसले।
एक्सपेन्सेसहरू घटाउनु पायो सबै।
लङ टर्म इफेक्ट हो के साथीहरू, कसरी नबुझ्नु भएको यार? मैले यही त भनिरहेको छु, 4-12 को नीति आउँदाखेरि त्यसले लङ टर्ममा स्लो पोइजन जसरी दिएको थियो, त्यस्तै यो संस्थागत लगानीकर्ताहरूलाई जुन क्याप लिएछ त्यो लङ टर्मको लागि राम्रो हुन सक्छ, तर अहिलेको लागि त्यसले साइडवेज लगिदिएको छ। यति बुझ्नुहुन्न, यो सजिलो छ।
दिपेन्द्र सर,
तपाईँको
स्टक मार्केटमा लगानी 72 घन्टाको लागि गर्नु भएन नि सर, अलिकति लामो समय
यो लोन लिने प्रोसेस पनि त फरक होला नि त, होइन?
ए हामी त 72 घन्टाको पनि कुरा गर्छौँ, हामी त 72 दिनको पनि गर्छौँ, 72 सालको पनि गर्छौँ, सबै कुरा गर्नु पर्यो नि।
3 वर्षको लागि गर्नु।
हामीले के कुरा गरिरहेको छौँ? सर्ट टर्मको लागि साइडवेज लगिदिएको छ बजारलाई, यति पक्का हो, यसमा डाउट छैन।
अब 3200 चाहिँ 2-4 महिनामा कटिन्छ दाजु। अब साइडवेज हो कि अब त्यो चाहिँ हेर्दै जाउँ न।
बाबु।
होइन, मेरो एउटा कुरा के कस्तो भन्दा
त्यसरी 2-4 महिनामा कट्थ्यो भने सबै यहाँ अम्बानी भएर बस्थे है,
सपना नदेख्नु
दिपेन्द्र
त्यस्तो हावा
हो।
ब्रदर, एउटा कुरो के कस्तो भन्दा एउटा म सोध्छु है तपाईँलाई।
एउटा कुरा चाहिँ बुझ्नुहोस् कि लोनमा चलेको छैन है। तपाईँ 3200मा जानुहोस्, कतिवटा लोन निकाल्नुहुन्छ, कतिवटा संस्थाले के लिएको छ, लोनमा चलेको छैन। कम्पनीले कमाउनु पर्छ, बढ्छ कम्पनी। किन कारणले बढ्यो भन्दाखेरि ब्याज दर लो छ। अहिले आधार दर हेर्नुहुन्छ भने मोनिटरी पोलिसीमा सबभन्दा राम्रो चिज भनेको ब्याज दर कम छ क्या अहिले, त्यस कारण बढेको हो। यो लोनको कारणले बढेको होइन।
हो, यो कुरा एकदम सही हो, यो कुरा सही हो, तर
लोन कति छ भनेर निकालेर आउनुहोस् न, तपाईँ जानुहोस् एउटा ब्याङ्कमा जानुहोस्, कतिवटा लोन संस्थाले लिएको थियो, 3200मा कति लोन थियो, लोनले चले मार्केट हो र यो।
एकदम सही कुरा है अहिले चाहिँ।
कसले लोनले चले भन्छ त्यो प्रमाणित गर्न हामीसँग आउनु।
तपाईँको हो टोटल लेन्डिङको 2% नै तपाईँको सेयर लोन छैन
2% पनि छैन एक्सपोजर।
हो, एक्सपोजर
तब 3200 हुँदाखेरिको हाइएस्ट हुँदाखेरि जब अप्पर 900 थियो, यत्रो कम्पनी थिएन तबको कुरो हो त्यो।
हो, त्यही भएर
एकैचोटि पुग्दैन, वर्ष दिन लाग्न सक्छ 3200 पुग्न। यो आत्तिने र मात्तिने काम चाहिँ नगर्नुहोस् कि तपाईँहरू गएर कहीँ गएर फस्नुहुन्छ। सिधा कुरो, तपाईँहरू डाटामा बस्नु भएन भने तपाईँ जानुहुन्छ।
दिपेन्द्र दाई बाहेक 15 करोडको लोन लिने अरू को छौँ र हामी यहाँ?
होइन होइन सर, अब त फस्ने भन्ने चान्सै छैन। अब तपाईँको मलाई लाग्छ।
15 करोडको लोन हामी कसले लिन्छौँ र यहाँ दिपेन्द्र दाईको बाहेक?
तपाईँलाई मात्र मोनिटरी पोलिसी थाहा छैन हजुर, नेपालभरि तपाईँ जस्तो म जस्तो सबै खेलाडीलाई थाहा छ, तपाईँलाई पनि थाहा छ, तपाईँको अपोजिटमा खेल्ने खेलाडीलाई पनि थाहा छ, सबैलाई थाहा छ। हेर्नुहोस् त्यो कुरा जुन तपाईँले गर्दै हुनुहुन्छ नि, सार्वजनिक रूपमै पत्र पत्रिकादेखि लिएर सबैतिर पत्रकार सम्मेलन भएर आएको छ। मलाई मात्र थाहा छ, ए मैले मात्र अब पैसा एक महिनामा डबल गरेर 3200मा त म त करोड अरब कमाउँछु भन्ने चिज हावामा महल बनाउन सजिलो छ, यथार्थमा बाँच्नुहोस्। धन्यवाद।
सही कुरा हो, यथार्थमा बाँच्नुहोस् साथीहरू। यो 3200 2-4 महिनामा कट्छ भन्ने सपना चाहिँ नबाडौँ है, यो गलत हो।
1500।
हो, 3200 कट्छ, 5000 पनि कट्छ, त्यही कुरा गरिरहेछौँ हामी। यहाँ कुनै यो छैन कि 5000 कट्दैन भनेर वा यहाँबाट डाउन ट्रेन्ड गइसक्यो त्यो कुरा गरिरहेको छैनौँ।
तर हामीले यो कुरा गरिरहेछौँ, यो नीतिको इफेक्ट लङ टर्म हो। सर्ट टर्मको लागि यसले साइडवेज खेल्छ र त्यसपछि यसले क्रमशः बिस्तारै होइन तपाईँको 3200 पनि क्रस गर्छ, 5000 पनि क्रस गर्छ। त अहिलेको लागि सर्ट टर्मको लागि जुन साथीहरूले 40-50% फाइदा गरेका थिए तिनीहरू अहिले चाहिँ तपाईँको प्रफिट बुक गर्छन् भन्ने कुरा चाहिँ स्पष्ट देखिएको छ। त्यसैले यदि तपाईँलाई सन्डे बाइङ पनि गर्नु छ भने आधी एक घन्टा पर्खेर बाइङ गर्नु होला, तपाईँले सस्तो दाममा पाउनुहुन्छ है। धन्यवाद।
अनि एउटा कुरा है, अनि एउटा कुरा के भन्छु भन्दाखेरि नेपालमा तपाईँले चारवटा मोनिटरी 4 वर्ष भयो तपाईँको मार्जिन लेन्डिङ ब्रोकरको थ्रु दिने भने कतिचोटि त कतिजनाले पाउनुभयो, कतिजनाले लिनु भएको छ, त्यति पहिला भन्नुहोस्।
दिपेन दाई, दिपेन दाई, दिपेन दाई, एउटा कुरा सोध्नु दिपेन दाईलाई।
यो पहिला तपाईँहरू हावामा कुरा गर्नुहुन्छ होइन, ब्रोकरको थ्रु दिने भनेर कतिचोटि आयो मोनिटरी पोलिसी?
दिपेन दाई, एउटा कुरो, एउटा क्वेसन सोध्छु म अर्को तपाईँलाई। दिपेन दाई,
हजुर सर, हजुर।
अब फाइनेन्स के अरे, अब इन्डेक्स 3200 जाँदैन भन्नुहुन्छ हजुरले। अब फाइनेन्स इन्डेक्स चाहिँ कति चाहिँ पुग्ला त दाइ हजुरको विचारमा? अब त्यसो भए
बुल राजाजी, मैले कहाँ बोलेको छु 3200 जाँदैन? मैले बोलेको छु र कसैले बोल्छ यहाँ? मैले त्यसरी बोलेको छु र 3200 जाँदैन?
केही समय जाँदैन, साइड वेजमै जान्छ भन्नुभयो नि त। अब फाइनेन्स इन्डेक्स चाहिँ के हो त्यसो भए?
आइतबार सर्किट लगाएर किन्न पाइन्छ।
केही समय बजार साइडवेज हुन्छ, त्यसपछि क्रमशः बढ्दै जान्छ। अब त्यो स्पिड जुन स्पिडले यहाँ आएको थियो नि त्यही स्पिडले अगाडि बढ्छ भन्ने आश थियो, त्यो चाहिँ मारिएको छ। त्यति हो कुरा। अब यसलाई कसरी बुझाउनु?
अनि फाइनेन्स चाहिँ के गर्ने दाइ अब हामीले त्यसो भए?
हजुर,
फाइनेन्स चाहिँ अब हामीले के गर्ने त दाइ त्यसो भए? बाई पोजिसनमा बस्ने हो कि सेल पोजिसनमा बस्ने हो त?
फाइनेन्स त मेरो बाई नै पोजिसन छ। फेरि मैले भने 100 करोडको लागि आज एप्लाई गरेको छु। राष्ट्र ब्याङ्कले मलाई त राम्रो गरेकै छ, त्यसलाई धन्यवाद पनि दिन चाहन्छु यहाँ होइन। मैले पाएपछि त त्यो फाइनेन्समा तपाईँको अझै डिस्ट्रक्सन आउँछ नि, किन चिन्ता गर्नु?
भोलिबाट सबै के अरे राम्रो राम्रो चाहिँ तपाईँको इपिएस सिपिएस राम्रो भएको चाहिँ बेचेर आएर फाइनेन्समा छिर्नुपर्छ सबै कुरो सबैजना।
दिपेन भाइ,
हजुर,
जोशीजी के हुन्छ सर अब?
अहिले म जोशीमा छुइनँ।
I have one question.
भोलि एसजिआइसी किन्ने कि नकिन्ने दिपेन दाइ?
मेरो क्वेसन छ।
साथीहरू के हो भने चिल्लो बाटोमा मोटरसाइकल धेरै स्पिड कुदाउने कोसिस नगर्नु होला, चिपेर लडिएला है।
हो, ठिक कुरा हो, ठिक कुरा हो साथीहरू।
सन्डे एसजिआइसी के गर्ने हो दाइ?
अब एसजिआइसी के गर्ने सन्डे बताउँला।
हो।
सन्डे हेरौँ, सन्डे हेरौँ। Sunday market roller coaster ride हुन्छ, मजा आउँछ हेर्न, हेर्नेलाई पनि मजा, खेल्नेलाई पनि मजा। ल,
सन्डे सुरुमा बढ्छ होला है दाइ?
दाइ अनि के अरे इन्डेक्स झरे पनि फाइनेन्स त माथि नै जाने होला, के फरक पर्यो त हामीलाई त इन्डेक्सले?
हामीलाई त के फरकै पर्दैन सज्जनजी, किन टेन्सन लिनु भएको छ? हजुर चाहिँ सुत्नुहोस् नि मजाले, तपाईँले टेन्सन लिनु पर्दैन, हजुरहरूको जिम्मा मैले ल्याएको छु यहाँ।
हस् दाइ, हस्, ल म सुतेँ त्यसो भए अब।
सही हो सर। दिपेन्द्र सर छ नि यो बाफिया भनेर पहिला पनि धेरै चर्चा भएको थियो। यस अन्तर्गत ब्याङ्कको एउटा निश्चित प्रतिशतभन्दा बढी सेयर हुनेले लोन नपाउने हुने, यसलाई संस्थागत लगानी गरेर त्यो सेवा शर्तबाट उम्किन सक्छ कोही कि के छ सर?
होइन, त्यो बाफियामा लेखेकोबाट कोही पनि उम्किन पाउँदैन। एउटा हाम्रो श्याम खड्काजीले लेख्नु भएको छ, 100 करोडको लोन प्लेज त फन्डामेन्टल नै राख्ने होला। ए मूर्ख साथी, कसले यो कुराहरू सिकाएका छन् तपाईँलाई? कहाँ यो यल दरबार धेरै जान थाल्नुभयो कि क्या हो?
उनीहरूलाई एउटा कुरा थाहा छैन क्या दाइ, यो आज पनि सेयर कसैको डिम्याटमा छ भन्ने कुरो चाहिँ मान्छेले बुझ्नुपर्छ क्या। कसैले तपाईँलाई सेयर दिइरहेछ होइन, कसैको न कसैकोमा त छ नि त, त्यो हावामा लड्किरहेछ र त्यो तपाईँसँग छ कि मसँग छ हेर्नुहोस्, होइन, त्यति पनि बुझ्दैनन् के।
त्यही त, त्यही त, त्यही त, त्यही त।
Hello hello.
होइन, र अर्को कुरा यो भनिरहेछन् फन्डामेन्टल राखेर मात्र लोन दिन्छ भनेपछि मैले त लोनै नपाउने भए त, मेरो त कुनै पनि फन्डामेन्टल होइन होला। होइन, फन्डा यति हो, फन्डामेन्टलले फन्डा यति हो कि मेन्टल बनाउँछ, फन्डामेन्टल। अब मेन्टल भन्दै बस्नु।
होइन, फन्डामेन्टलको परिभाषा चाहिँ पछि भयो होइन। खास बुझ्ने जसको फ्युचर ग्रोथ हुन सक्ने सम्भावना छ त्यही फ्युचर फन्डामेन्टल हो। त्यो देखिएको इपिएस बुक भ्यालु राख्दैन, फ्युचर ग्रोथ is फन्डामेन्टल, त्यही हो मेरो चाहिँ है।
हजुर, हो।
अरूको के हो थाहा भएन।
सर सर अहिले सर सर
दिपेन्द्र सर, शुक्रबार तपाईँको पैसा आउनुपर्ने थियो, रिलिज भयो कि भएन सर?
होइन, एक हप्ताको समय लिएको छ, कागज बनाएको छ 20 नम्बर ब्रोकरले आज सिआइबीमा, म एक हप्ताभित्र दिपेन्द्र अग्रवालको पैसा दिन्छु 6 करोड 88 लाख भनेर आयो नि।
दिपेन्द्र सर।
हजुर।
दिपेन्द्र सर, अहिले मार्केट एकदम डाइनामिक नै छ, ब्याज दर नै कम छ, अझ बुलिसै मैले लङ रनमा बुलिसै देखिरहेको छु सर, होइन?
हो।
अहिले अब आज मौद्रिक नीति नै आएको छ सर। अब यो सर्ट टर्मको लागि स्ट्राटेजी चाहिँ के हुनु पर्ला? Short term, medium term, long term?
Sir, यस्तो हुन्छ कि तपाईँको सर्ट टर्मको लागि त हामीले करेक्सन अब वेट गर्नु पर्ला एउटा। म त करेक्सन वेट गर्छु to enter in the market, होइन?
हजुर sir.
मार्केटमा छिर्नभन्दा अगाडि करेक्सन वेट गर्ने हो। अब कुनै नयाँ स्क्रिप्टमा तपाईँलाई छिर्नु छ भने तपाईँ त्यसलाई वेट गर्नुहोस्। अब तपाईँसँग अलरेडी भएको स्क्रिप्टलाई तपाईँ ब्याक गर्नुहोस्, त्यसलाई त्यसमा तपाईँ बाइङ गर्नुहोस् र तपाईँको मिडियम र लङ टर्म म बुलिस देख्छु र त्यो बुलिस देख्नको लागि आफ्नो तयारी गर्नुहोस्। अब राज्यले भनिसक्यो कम्पनी खोल्नुहोस्, 25% ट्याक्स तिर्नुहोस् भने तपाईँ कम्पनी खोलेर आउनुहोस्, होइन?
हजुर सर, हजुर सर।
त्यति त हो।
एकदम ठिक, एकदम ठिक सर। अनि स्मल क्याप चाहिँ अझै थप्नै जाँदा हो कि के गर्दा ठिक होला सर?
के के थप्दै जाने हो?
स्मल क्याप स्टकहरू चाहिँ आफूले ब्याक गरेको।
हजुर, थप्दै जाने हो, हामी त त्यही र अहिले 5,000सम्म यता No if no but only stock finance भन्ने भन्छ।
थप्दै जान्छ। हजुर सर, हजुर। हस् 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 सर, हस्।
हस्।
मेरो पालि है। दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर चापागाईजी।
अनि खुसी हुनुहुन्छ नि?
म त खुसी छु।
अनि तपाईँको अनुसार NEPSE down, finance up, I'm right कि रङ?
होइन, नेप्से डाउन सर्ट टर्ममा साइडवेज भनिरहेको छु मैले। सर्ट टर्ममा साइडवेज छ, long term we are bullish still.
होइन।
हाम्रो टार्गेट्स अब पहिला के थियो भने तपाईँको एकदम चिल्लो रोड देखिरहेको थियो, हामीले 100-150को स्पिडमा गइरहेको थियौँ। अब ग्राभल रोड आयो, गन्तव्यमा त पुग्ने नै हो, तर 30-40को स्पिडमा पुग्ने भयो, त्यति हो कुरा।
रेस गर्दै जाने भयो होइन?
हजुर।
भनेपछि तपाईँले फाइनेन्स पुरै कर्नरिङ गरिसक्नुभयो भनेर बुझ्दा हुन्छ मैले।
कर्नरिङ मलाई त आजसम्म आएको छैन।
कर्नरिङ भन्ने शब्द युज नगर्नु है।
एकछिन अरू नबोल्नु न यार, म उहाँसँग बोलिरहेको छु यार।
त्यही त। कर्नरिङ भन्ने शब्द भनेको मैले पनि बुझेको छुइनँ। What is cornering? पहिलो कुरा त हाम्रो कानुनले र तपाईँको धितोपत्र ऐनले त्यो डिफाइन गरेको छैन है। सो कर्नरिङ के हो पहिला त्यो बुझ्नु पर्यो, त्यसपछि अगाडि बढ्नु।
दिपेन्द्र सरको अनुसार चाहिँ बजार अप कि डाउन?
मेरो अनुसार मैले भनिसकेँ त, मार्केट मैले अप देख्छु, तर सर्ट टर्म
मैले अप कि डाउन दुईटा मात्र सोधेँ नि सर। अप कि डाउन?
अब कति दिनमा अप कि डाउन? सर्ट टर्ममा डाउन देखिरहेको छु, लङ टर्ममा अप देखिरहेको छु। ल,
मैले यो हप्ता पुरै अपै अप देखेको छु।
आउने हप्तामा?
अँ, यो हप्ता पुरै अप देखेको छु के।
अनि यति यति दिनदेखि के विरोध गर्दै बस्नु भएको थियो?
अस्ति तपाईँले होइन मार्केट घट्छ भन्ने अनि तपाईँले
रोक्नुहोस् न यार, म बुलिस हुन सक्दिनँ र?
अस्ति दिपेन्द्र सरले अस्ति 2000।
किनकि म पनि त सर्ट टर्म ट्रेडिङ गर्न पाउँछु नि, पाउँछु नि।
2000 जान्छ भने चापागाई होइन।
अब के बोल्नु?
कति चाँडो दिमाग चेन्ज गर्नुहुन्छ? एउटा स्टेबिलिटी नै हजुरले।
अस्ति त्यही कुरा पनि तपाईँ दाइसँग
त्यो
होइन,
डिस्कस गरेको होइन मार्केट घट्छ भनेर नि।
चापागाईलाई लखडिदिउँ त, चापागाईलाई फ्याँकिदिइहालौँ त्यहाँ।
कस्तो कस्तो कुरा गर्नुहुन्छ यार सरहरू, तपाईँहरूले बोल्नै दिनुहुन्न मलाई यार।
मुखले बोले हो कि?
2000मा बेचेर 2600मा किन्नु पर्दा त यस्तै हुन्छ हौ दिमाग।
त्यस्तो हुँदैन नि सर यार, टिएमएस अगाडि बसेपछि मान्छेको दिमागले के अरे सर्किट हान्छ कि नेगेटिभ सर्किट हान्छ भन्ने कुरा हुन्छ कि।
हो हो, दुई हजारमा 2000मा बेचेर 2600मा किन्दा यस्तै हुन्छ हौ दिमाग।
तपाईँ टिएमएस अगाडिको कुरा गर्नु न। भनेपछि तपाईँहरूले सेयर किनेर बसे कि बेचेर बसे?
ए
अब दुई
ल चापा
सर, केशव सर आउनु भएको छ, केशव
हजारमा
सरहरू
सरको सुनौँ।
होइन, चापागाई सरको एकछिन छोडौँ, हाम्रो केशव सरबाट सुनौँ के छ आजको मौद्रिक नीति केशव सर।
केशव सरको सुनौँ न एकचोटि। केशव सर भनेको हामीलाई एउटा इन्साइट दिनुहुन्छ, हामी उहाँको सुनौँ न एकचोटि। उहाँले
होइन, फेरि एकचोटि भन्छु अनि म चुप लाग्छु ल। 2000मा बेचेर 2600मा किनेपछि यस्तै हुन्छ दिमाग।
होइन, केशव सरको संस्था पनि छ, उहाँको संस्थाले पनि लोन कसरी लिने हो होइन? उहाँहरूले पनि त्यो लोन चाहिँ अब कति क्यापै लागेको छैन, कतिसम्म टार्गेट हुनसक्छ केशव सर, यो खुलाएर सबै भनिदिनु होला है। Thank you.
कहाँ केशव सर गइसक्नु भएको जस्तो छ।
भनिदिनु हो के सरले मार्केटमा भाग्ने।
ए, म त कहाँ स्वाट्टै बाहिर पो गएछु।
होइन, केशव सरले माइक खोल्नु भएको थियो,
ए अच्छा,
हेलो हेलो।
कसले खोल्यो?
खोल्यो खोल्यो खोल्यो।
नमस्कार नमस्कार साथीहरू। मेरो त इक्विटी नै भजेको छैन यार, लोन कहाँबाट लिने मैले भन्ने चाहिँ कुरा हुँदैन। त्यो पुरानो संस्थागत इन्भेस्टमेन्ट कम्पनीहरू लगायत अरू कम्पनीहरूको मार्केटमा भएकोलाई पनि कम चाहिँ नआकौँ, एउटा त्यो कुरा हो होइन। त्यसकारण नयाँलाई त उसले आफ्नो बिजनेस ट्र्याक डेभलप गर्नुपर्छ अनि कम्तीमा 6 महिना 1 वर्ष पछाडि उसले राम्रो गर्यो भने पाउँछ, त्यस पछाडि बल्ल ऊ लोनको हिसाबले प्लेयर भएर आउने हो, नत्र बैङ्कले अलि पत्याउँदैन। त्यो चाहिँ सही कुरा हो होइन। तर त्यसो भन्दैमा पुरानो लगानीकर्ताहरूले लोनै लिँदैनन् अथवा उनीहरूले पैसा हाल्दैनन् भन्ने होइन नि त। 2 अरब 3 अरबमा घुमिराखेको बजार एकैचोटि 5 अरब 7 अरब अनि 12 अरब 15 अरब कहाँबाट आयो त? रिटेल इन्भेस्टरले मात्रै पैसा हालेका हुन् त। त्यो संस्थागत लगानीकर्ता लगायत नयाँ अलिकति स्मार्ट मनी नघुसेको भए त्यो 15-16 अरब पुग्दै पुग्दैन, पहिलो कुरा होइन। त्यो भएको हुनाले संस्थागत लगानीकर्ताहरू प्लेयर अलरेडी छन् होइन, भलै उनीहरू हामी जस्तो यहाँ आएर क्लब हाउसमा हल्ला गर्दैनन् तर छन्, यो कुरालाई एक्सेप्ट गरौँ। अब रह्यो कुरा उनीहरूले भोलिबाट दनादन भएको जति सबै पैसा सिद्ध्याउने गरी मार्केटमा हाल्छन् कि, रिस्क एसेसमेन्ट गर्छन् कि, हालिहाल्यो भने कुन सेक्टर किन्लान्, कस्ता कम्पनी किन्लान् भन्ने कुरा चाहिँ यो आफ्नो आफ्नो अनुमान हो, अनुमान गर्न पाइन्छ होइन, सबैलाई त्यो हक छ। तर अब कसको अनुमान मिल्छ भन्ने कुरा चाहिँ अधिकांश संस्थागत लगानीकर्ताको मेन्टालिटी जस्तो हुन्छ, एक्सन जस्तो हुन्छ, त्यो बजारले देखाउँछ। त्यसमा चाहिँ म चाहिँ यही हुन्छ भन्ने छैन। तर आज आएको मौद्रिक नीतिको हिसाबले हेर्दाखेरि र जो एक्टिभ प्लेयरहरू बजारमा अलरेडी छन् उनीहरूले केही पैसाको अंश चाहिँ उनीहरूले अब चलायमान बनाउँछन् भन्ने मलाई लाग्छ है। र जुन हिसाबले बैङ्कहरूको अलि हाई क्याप कम्पनीहरूको, खास गरी बैङ्कहरूको पिक्चर चाहिँ अहिले रोजी देखियोस् भनेर स्ट्रेट फरवर्ड फेभर गरेको छ मौद्रिक नीतिले, त्यो हिसाबले त्यो सेक्टरहरूमा पनि केही न केही उभार आउँछ। म यो भन्दिनँ सर्किटै हान्छ कुनै बेक हुन्छ, त्यो चाहिँ हुँदैन। तर हेर्नुहोस्, बजारमा चाहिँ बेचेर किन्न बसेका मान्छे पनि छन्, किनिसकेर बढोस् भनेर होल्ड गर्ने मान्छेहरू पनि छन्, मार्केट एउटा अप्टिमम पोइन्टमा पुगे पछाडि म प्रफिट बुक गर्छु भन्ने मान्छेहरू सबै छन् है। त्यो फोर्स चाहिँ कुन चाहिँ क्युमुलेट भएर जान्छ त्यो चाहिँ हेर्नुपर्छ। तर आइतबार चाहिँ जेनरल टेन्डेन्सी बजार बढ्नु नै पर्ने हो भन्ने लाग्छ मलाई चाहिँ, मलाई साइडवेज लाग्दैन, मेरो आफ्नो ओपिनियन हो होइन। तर किता खोस्ने दिन चाहिँ डेफिनेटली हुन्छ भन्ने लाग्छ। त्यसकारण इन्ट्राडे करेक्सनहरू आउने, त्यो बुल एन्ड बियरको वार चल्ने दिन चाहिँ पक्का हो भन्ने देखिन्छ। अघि दिपेन्द्रजीले पनि त्यसलाई एक सेन्टेन्समा भनिसक्नुभयो, त्यो हेर्न मजा आउँछ भनिसक्नुभयो। त्यसकारण
दाइ, कतै यो निफ्राले घरखेत आउने जस्तो कुरा त होइन नि?
अब घरखेत हामीले किनिसक्यौँ, तब तपाईँ अब त्यो डिस्ट्र्याक्ट गर्नुहुन्छ भने अब फेरि त्यो तपाईँको जिम्मा, तपाईँ नै बोल्नुहोस्। नेफ्राको सिइओ मलाई बनाउनुहोस् न, म जिम्मा लिन्छु घरखेत गरेर सक्नुहुन्छ?
बोल्न दिनु न, बोल्न। केशव सर।
तपाईँ नेफ्रै कुरा गर्ने हो भने मलाई सिइओ बनाउनुहोस्, नत्र नेफ्राले काम गर्दैन भने मलाई कुरा गरेर हुन्छ? छ अहिले पनि 40,000 किता छ, म घरखेत किन्छु नै भनेर बसिरहेको छु। तपाईँले भनेर हुन्छ? मैले भनेको कुरा मलाई लागु हुन्छ, तपाईँलाई लागु हुन्छ? तपाईँले किन मलाई फलो गर्नुहुन्छ? नगर्नुहोस् न, मलाई लागु हुन्छ मैले भनेको कुरा।
केशव सर यतातिर
त्यो बिचबिचमा तपाईँ यो त्यो डिस्ट्र्याक्ट गर्ने हो भने त्यो तपाईँ नै बोल्नुहोस्, तपाईँ नै क्वेसन गर्नुहोस्, तपाईँ नै आन्सर दिनुहोस्। ल बोल्नुहोस्।
तपाईँले त आइपिओ राख्नेले घरखेत किन्छ भन्नुभयो होइन र दाइ? के होइन भने भन्नु।
कसले कहाँबाट गर्नेले?
तपाईँले त आइपिओ राख्नेले, तपाईँको इन्टरभ्यू सुनेको छु दाइ राम्रोसित।
उहाँलाई फाल्नुहोस् त, को हो यो?
हो छ त, हो मलाई मसँग 40,000 किता छ, के गर्नुहुन्छ? मलाई बेच्यो भने आउँछ पनि होला, आइपिओकै छ मसँग, तपाईँले भनेर हुन्छ?
फाल्यो फाल्यो यसलाई को हो यो?
तपाईँ यस्तो कुरा गर्नुहुन्छ, घरखेत किने तेरो इन्टरभ्यू सुनेर भोलि भन्नु होला दिपेन्द्रजीलाई तैँले किनाइस् एनएफएस मलाई डुबाइस् भन्ने तपाईँहरू नै हो के? तपाईँहरू नै हो। 200 रुपियाँ फाइदा हुँदाखेरि भगवान् देवत्वकरण गर्ने, 200 रुपियाँ गयो भने दानवीकरण गर्ने। यस्तो मान्छेहरू बजारको लागि सधैँ घातक हुन्छन्। तपाईँले कसैलाई चढायो भन्दैमा त्यो चढाउने मान्छेलाई एकछिन मजा लाग्ला, तपाईँहरू नै हो कसैलाई डाउन गराउने है। त्यो कुरा चाहिँ त्यस्तै हो। म के भन्दै थिएँ बिर्सेँ, अब उहाँ साथीले नै बोल्नुहुन्छ। ल
केशव सर, सरलाई मैले एउटा नजानेको कुरा
कन्टिन्यू गर्नु न, उहाँको कुरा हामीले सुने छैन कि, हजुरले कन्टिन्यू गर्नुहोस् न।
अब मैले बिर्सेँ नि त, मैले बिर्सिन पाउँदिनँ, मैले बिर्सेँ त, के भन्दै थिएँ बिर्सेँ मैले। मलाई के लाग्छ भने भोलि आइतबारै कित्ता खोज्ने दिन हुनेछ।
हाम्रो यस्तो यस्तो कुरा भइरहेको थियो आइतबार भोलि किता खोज्ने दिन।
मेरो रणनीति भनेको झऱ्यो भने बेसरी किन्छु, बेच्यो भने चढ्यो भने बेसरी बेच्छु। ल म त ट्रेडरको हिसाबले म अपर्च्युनिस्ट हो र एउटा ट्रेडर अपर्च्युनिस्ट हुन जान्नै पर्छ। म कसैसँग कुनै सेक्टरसँग टाँसिएर पनि बस्नेवाला छैन। कसैले कित्ता खोज्ने लयमा लाग्यो भने पैसा ठिक पारेर पैसा कित्ता खोज्छु, होइन बेच्ने स्टकहरू पनि छ, मेरो टार्गेट पुगेको छ भने बेच्छु पनि। ए म बढेको बढै गऱ्यो भनेर टाँसेर नि बस्दिनँ, घट्यो घटे बस्यो भनेर चाहिँ डराएर बेच्दा पनि बेच्दिनँ। मेरो स्ट्राटेजी त्यो हो। बाँकी आफ्नो आफ्नो कुरा गरौँ। मलाई इन जेनरल भन्यो भने मार्केट बढ्ने नै ट्रेन्डमा हुन्छ मैले देखेको चाहिँ। अब बाँकी तपाईँहरू आफ्नो आफ्नो कुरा हेर्नुहोस्। होइन म फेल भए पनि केही छैन, अनुमान हो, फेल भयो भने फेल भयो, के भयो, घट्दा किन्छु, बेच्दा चाहिँ नि बढ्दाखेरि बेच्छु, के भयो, मेरो आफ्नो कुरा भयो नि।
मेरो एउटा सानो जिज्ञासा छ होइन केशव सर, होइन, यो इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ कुन कुन कम्पनीले चाहिँ सेयर बजारमा कारोबार गर्न पाउँछ, कुन कुन कम्पनीले पाउँदैन, एकचोटि बताइदिनु न।
इन्भेस्ट कम्पनी मात्रै होइन, जुनसुकै कम्पनी, जुत्ता बेच्ने कम्पनीले पनि कारोबार गर्न पाउँछ यदि उसँग फाजिल पैसा छ भने, इक्विटी छ भने। कसैले पनि जग्गा किने जस्तै सेयर पनि किन्न पाउँछ। किन सेयर किनिस् भनेर कसैले कानुनी प्रश्न उठाउन पाउँदैन, पहिलो कुरा। दोस्रो कुरा, उसले लोन लिएर गर्छु, म सेयरकै लोन लिएर गर्छु भनेर ब्याङ्कसँग कुरा गर्यो, आफूसँग भएको सेयरलाई राख्यो, प्लेज गर्यो, अथवा जग्गा कुनै हिसाबले ल्याएर जग्गा राखेर लोन राखेर जेसुकै गरेर पैसा ल्याएर सेयर किन्न पाउँछ। तर कर्जा लिँदाखेरि चाहिँ ब्याङ्कले उसलाई क्वेसन गर्न सक्छ, एउटा कर्जा अर्कोमा किन लानुभयो भनेर क्वेसन गर्न सक्छ, त्यो रिस्क छ। तेस्रो कुरा, यदि उसले आफ्नो प्रबन्धपत्र नियमावलीमा सेयर किनबेच गर्ने भनेर राखेको छ भने चाहिँ बकाइदा उसले प्लेज गरेर लगायत जुनसुकै मोडबाट पनि इक्विटी, डेट, लोन लिएर जे गरेर पनि गर्न पाउँछ। तर त्यसमा चाहिँ साँच्चीकै म मार्केटमा प्ले नै गर्छु, लिगल्ली प्ले गर्छु भन्नेले चाहिँ सेयर बजारमा सेयर किनबेचहरू गर्ने, सेयर डिभेन्चरहरू किनबेच गर्ने भन्ने उद्देश्य थप्यो भने चाहिँ फुल्ली लिगल हुन्छ। अन्यथा इक्विटीबाट किन्नलाई कसैले पनि रोक्दैन, तर इक्विटी त कसैले पनि त्यति लिएर बसेको हुँदैन सब्सटेन्सियल हिसाबले त्यो गर्ने। कुनै एउटा कम्पनी छ भने आफ्नो उद्देश्य परिपूर्ति गर्नको लागि पैसा हाल्नु पर्यो, बच्यो केही फाजिल पैसा बच्यो भने ल सेयरमा हालिराखौँ, लिक्विड एसेट हो भनेर गर्ने बेग्लै कुरा। नत्र इन्भेस्टमेन्ट कम्पनी भनेको त्यस्तो कम्पनीहरू जसले सेयर डिभेन्चरको कारोबारहरू गर्न पाउँछन् भनेर स्थापित भएका हुन्छन्, तिनीहरूले चाहिँ इक्विटी लोन जेबाट पनि गर्न पाउँछ।
मैले एउटा कुरा सोधेँ केशव सरलाई।
मैले चाहिँ यो कम्पनीको बारेमा एकैछिन है, ए ओ मन्त्री भाइ।
केशव सर, माथिको यो पोल एउटा छ होइन, मैले यो पोल हेरिरहेको छु होइन, यो पोलमा चाहिँ के भइरहेछ भन्दा सन्डे मार्केट कस्तो रियाक्सन हुन्छ भनेर एक घन्टा अगाडि हामीले हालेको थियौँ। त्यहाँ चाहिँ ग्रिन चाहिँ 81% छ, रेड चाहिँ 18.93 छ है। रेडमा चाहिँ 120 छ भने ग्रिनमा चाहिँ 515 छ। तपाईँले यस्तो रिजल्टहरूलाई चाहिँ एनालिटिकली कसरी इन्टरप्रेट गर्नुहुन्छ केशव सर? यो अलिकति पब्लिक सेन्टिमेन्ट छ।
अब हेर्नुहोस्, यो यस्तो हो के, अब बढ्छ बढ्छ भन्ने ग्रुपमा गएर अब तपाईँले कुन फर्ममा हाल्नुभयो होइन भन्यो भने त्यो ग्रिन नै आउला, घट्छ घट्छ भन्ने ग्रुपमा गएर हाल्नुभयो भने त्यो रेड बढी आउला। यो तर मास साइकोलोजीको एउटा रिफ्लेक्सन हो होइन, जरुरी छैन। हामी क्लब हाउसमा कति छौँ यहाँ, ल आज मरेर बेसरी भयौँ भन्दा 1100-1200 जना छौँ। हामी इन्भेस्टर कति छौँ, 65 लाख छौँ। अनि डेली की पञ्च गर्ने इन्भेस्टर कति छौँ, 12-13 लाख छौँ। त 12-13 लाखमा 1000 जनाको चाहिँ भोइसले कति इम्प्याक्ट आउँछ त्यसकारण यो क्लब हाउसको कुरा भने चाहिँ हजुर
होइन सर, यो स्याम्पलिङ मेथडमा दाइ, यसमा स्याम्पलिङ गर्न सकिन्छ होइन? स्याम्पलिङ मेथडमा हामी हजुर, किनभने एक्टिभ ट्रेडर्सहरूको हो नि त एक घन्टामा।
स्याम्पलिङ गर्न सकिन्छ, तर स्याम्पलिङ पनि तपाईँको स्याम्पलिङको स्टार्टा भन्छ नि, स्याम्पलिङको स्टार्टा तपाईँले कहाँ लिनु भएको छ?
हजुर,
तपाईँको स्टार्टा नै बायस छ भने स्याम्पलिङ आफै बायस, त्यो रिजल्ट आफै बायस आउँछ कि। मैले यसको मतलब तपाईँले गर्नुभएको बायस छ भने होइन, हामीले कस्ता खालका मेन्टालिटी भएको ग्रुपमा त्यो पोस्ट गरेका छौँ र त्यहाँ के आउँछ भन्ने कुरा हो। हुन त त्यो कुरा मैले भनेकै कुरासँग ग्रिन नै रहेछ भन्दाखेरि म खुसी नै हुनुपर्ने होला, तर प्रिन्सिपल अफ स्ट्याटिस्टिक्सले जे भन्छ हामीले त्यो हुनु पऱ्यो नि, हरेक कुरामा बायस हुनु जरुरी छैन नि, होइन? त्यसकारण कुन स्टार्टअपबाट स्याम्पलिङ ल्याएको हो त?
हो, त्यो चाहिँ डिफ्रेन्ट कन्टेक्सको मान्छेलाई लिनु पऱ्यो क्या स्याम्पलिङ, एकै ठाउँबाट गरेर भएन।
हामीले पर्पसिभ स्याम्पलिङ गरेर गर्नुभएको छ, पर्पसफुल्ली त्यही मान्छेहरूलाई उठाएर स्याम्पलिङ गर्नुभएको छ भने त रिजल्ट बायस हुनसक्छ नि, होइन? तर त्यो भन्दै गर्दा विथ ड्यु रेस्पेक्ट त्यो एउटा मास साइकोलोजीको एउटा सानो अंश चाहिँ हो त्यसरी।
Thank you. हाम्रो यो अरू कोही सरहरूलाई के सोध्नुहुन्छ भने सोध्नु है। जस केशव सरले चाहिँ त्यो स्याम्पललाई चाहिँ केही इन्टरप्रिटेसन दिनु भएन अहिलेको लागि, त्यसरी बुझ्नु पऱ्यो। अरू सरहरूलाई के सोध्नु छ सोध्नु होला, केशव सर हुनुहुन्छ, हाम्रो दिपेन्द्र सर हुनुहुन्छ है तपाईँहरूको।
तर एउटा कुरा चाहिँ के भनौँ भने अघि दिपेन्द्रजीले भन्नुभएको कुरा अब भोलिबाट नै त्यो के अरे संस्थागत लगानीकर्ताहरूले ड्याम कि ड्याम लोन पाउँछन्, लोनै प्रोसेस गर्न पनि हप्ता दुई हप्ता त लाग्ला नि नयाँ लोनमा गयो भने। अब कोही क्यासमा बसेको छ कुनै सङ्घ संस्था भने होला उसले बाइङ बढाउँछ जस्तो लाग्छ आइतबारबाट, तर एउटा अप्टिमम हिसाबले स्याचुरेसन भइसकेको छ उसको इन्भेस्टमेन्टको पोइन्ट भने त उसले नयाँ लोन लिन पनि पाउला, कोल्याट्रल पनि होला, हिस्ट्री पनि राम्रो होला, क्रेडिबिलिटी सबै क्रेडिट स्कोर राम्रो होला, लोन पनि पाउला, तर लोन प्रोसेस गर्ने ल्याउन एक दुई हप्ता त लाग्छ नि। कथम कदाचित इन्भेस्टमेन्ट कम्पनीहरूको अथवा संस्थागत लगानीकर्ताहरूको चाहिँ स्याचुरेसन लेभलमा इन्भेस्टमेन्ट पोइन्ट पुगेको छ भने चाहिँ हामीले जति एक्सपेक्ट गरेर उछालै आउँछ भनेको छ नि, त्यस्तो नहुन सक्छ है।
हेलो हेलो हेलो, नमस्कार है, नमस्कार।
दिपेन्द्रजीले भनेको जस्तै साइडवेजमा जाला नजाला, तर त्यसको स्पिड हामीले भने जस्तो अहिले हामी साह्रै त्यो बढ्छ भनेर उन्मादमा हुने धेरैजना छौँ जस्तो लाग्छ, होइन?
ए केशव सर, केशव सर नमस्कार है, नमस्कार सबैलाई नमस्कार है।
त्यस्तो नहुन नि सक्छ। हजुर नमस्कार।
केशव सरका पनि मैले धेरै कुरा सुने अहिलेसम्म, लगभग अर्को दरबारमा पनि सुने।
म्युट नगरौँ है प्लिज।
यस्तो बोल्न दिउँ है, सबैलाई बोल्न दिउँ है।
म्युट नगरौँ न प्लिज यार। म्युट गरेर त तपाईँहरू त किन क्लब हाउस खोल्नुहुन्छ नि? यो क्लब हाउसमा भोलिबाट बन्द गरिदियो भने बन्द गरिदिन्छु ल भोलि भन्नुहोस्। यो अनि म्युट गरेर नि क्लब हाउस चाहिँ किन खोल्नुहुन्छ तपाईँहरू? म्युट
ल
अनि अरू अरू बोलिरहेको बेला किन डिस्टर्ब गर्नुहुन्छ?
नगर्नु, बोल्न दिनु न मान्छेको इच्छा छ।
त्यहाँ नोइज आएर बन्द गर्नुभयो होला, बोल्नुहोस् न।
केही सुन्न के भएको।
के हो पक्लक्कै पार्दै क्या हो?
ल केशव सर म बोलेँ है त एकछिन, अघिकै कुरा कम्प्लिट भएको थिएन, म बिचमा अलिकति बोलेँ ल, अब राखौँ कुरा।
हजुर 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 हजुर।
अघिको जुन जो छ नि इन्स्टिट्युसनल इन्भेस्टर, संस्थागत लगानीकर्ताको कुरा कम्प्लिटै भएको थिएन होइन, कुरा हुँदै थियो, बिचमा फेरि अरू अरू कुराहरू भयो। यसमा मैले एउटा मेसेज के पाएँ भने अब हाम्रो चाहिँ रमेश सरबाट एउटा यहाँ मेसेज आएको देखियो होइन, त्यसमा म पढिदिउँ है सर। सेभेनमा इम्प्रुभ के अरे ऊ एप्रुभलको लागि सेभेनमा दर्ता गर्नुपर्छ संस्थागत लगानीकर्ताको लागि जस्तो देखियो। यो सेयर संसारमा आएको न्युज उहाँले चाहिँ हेरेर राखिदिनु भएको रहेछ। Seven had approve 7 companies है पछिल्लो पटक as institutional investors including Kumari Capital Limited, Golden Tower Private Limited, Manokamana investment business company.
ए सर होइन होइन, त्यो होइन, मैले बुझिसकेँ।
होइन
त्यो सेयर किन्नको लागि भने होइन, त्यो चाहिँ बुक बिल्डिङको लागि QII भन्छ, क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर।
त्यो होइन सर?
त्यो चाहिँ 7वटा थप्यो, अब 88वटाबाट 7वटा थप्यो भने 95वटा पुग्यो। अब त्यो भनेको हो,
131 भनेर लेखाएर छ होइन?
त्यो होला।
त्यो एप्लाई
ए त्यो
म मेरो
गर्नको लागि हो, बुक बिल्डिङको हो त्यो दाइ,
त्यो बुक बिल्डिङको हो।
हस् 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 सर, हस् हस्
त्यो सेयर किनबेच गर्नलाई सेभेनमा कहीँ कतै दर्ता गर्नु पर्दैन, एक्सेप्ट
यसको लागि होइन।
पर्दैन।
प्राइभेट इक्विटी चलाउँछु, भेन्चर क्यापिटल चलाउँछु, म सर्टिफाइड PMS चलाउँछु होइन, पोर्टफोलियो म्यानेजमेन्ट सिस्टम चलाउँछु, सर्टिफाइड एनालिस्ट परामर्श दिने कम्पनी चलाउँछु भन्ने हो भने चाहिँ सेभेनमा दर्ता गर्नुपर्छ।
हजुर हजुर।
सेयर किनबेच किनकि त्यसको चाहिँ त्यो रेगुलेसन नै छ, सेभेनले बनाएको रेगुलेसन नै छ। त्यो बाहेक नर्मल सेयर किनबेच गर्नको लागि कहीँ कतै दर्ता गर्नु पर्दैन, कम्पनी रेजिस्टर कार्यालयमा दर्ता गरेर पैसा भएपछि पुग्यो, डिम्याट र टिएमएस खोलेपछि पुग्यो।
उसको बिजनेस प्लान हुनु पर्यो होइन। अनि अब जस्तो इन्भेस्टमेन्ट कम्पनीले सरको भनाइ अनुसार इन्भेस्टमेन्ट कम्पनीहरूले पाए, यो स्टक डिलरले पनि पाएनन् होइन सर? स्टक डिलरले पनि पाएनन्।
सब होइन, स्टक डिलरले यस्तो, स्टक डिलरले त आफ्नै इक्विटीबाट गरिराखेको हुन्छ नि। स्टक डिलर भनेको फेरि सेभेनमा दर्ता हुनुपर्छ।
ब्रोकरको पनि तिनवटा क्याटेगोरी छ, 20 करोड, 60 करोड, 1.5 अरब। अनि 1.5 अरब भएपछि स्टक डिलरको पाउँछ। उनीहरूको त आफ्नै प्रावधान छ होइन, उनीहरू आफ्नै इक्विटीबाट चलेका हुन्छन्, सेभेनको रेगुलेसन पनि एट्र्याक्ट हुन्छ, उनीहरूलाई त्यो परेन। अरू जुनसुकै जुत्ता बेच्ने कम्पनी, कपडा बेच्ने कम्पनी, चामल बेच्ने कम्पनी, सेयर किन्ने कम्पनी सबैले पाए आफ्नो इक्विटीबाट गर्न त। अब रह्यो कुरा लोन लिएर गर्न पाउने भन्ने कुरा, सेयरमै काम गर्ने कम्पनी पनि यदि त्यो पुवर पर्फर्मर छ भने बैङ्कले लोन दिँदैन। बैङ्कमा पब्लिकको पैसा हुन्छ र बैङ्कले त्यति सजिलै अब लोन थुप्रिएको छ 6 खरब रुपियाँ, ड्याम कि ड्याम भोलि त एउटा निवेदन हाल्यो ड्याममै 20 करोड दिन्छ, ड्याममै 50 करोड हुन दिन्छ, त्यो चाहिँ होइन है। त्यो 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 भ्रममा नपरौँ।
हस्, किनभने मैले यहाँ यो कुरालाई अलि सर मैले इम्फेसिस दिएर गर्न खोजेँ, एकछिन म केशव सरसँग कुरा गर्दैछु, अरू कसले बोले हो केशव सर बोल्नुभयो मैले बुझिनँ। अनि मैले किन इम्फेसिस दिएँ भने यहाँ त अब अरब, किनभने त्यो क्याप हटाएपछि अरब लगानी गर्न सक्ने अवस्था देखियो होइन, अरबौँ रुपियाँ मार्केटमा लगानी गर्न सक्ने भनेपछि कस्ता कस्ता संस्थाहरू आउन सक्ने रहेछन् भनेर म पनि जान्ने, अरूलाई पनि जानकारी होस् भन्ने उद्देश्यले मात्रै राखेको हो। Thank you sir, मलाई पुग्यो अब यति भएपछि भयो।
यदि लुक्रेटिभ रहेछ भने आउँछ क्या। तपाईँ यदि यो 2021 भन्दा अगाडि हेर्नुहुन्छ भने न 20 थियो, न 12 थियो, न 4 थियो होइन। त्यो बेला पनि त कति संस्थाले गरेका थिए लगानी, के थियो र यो 2-3 वर्षमा कति थपिए भन्ने चिजहरू चाहिँ बुझ्न जरुरी हुन्छ क्या। कति क्लायन्ट छ, कतिले लिन्छन् र लोन लिन आवश्यकता छ कि छैन त होइन, कि ओभर लेभरेज लिएर सबै भएभरको पैसा टकटकाएर नै लोन लिएर हाल्छन् कि भन्ने चिज होइन, त्यो पनि अतिरञ्जित पनि गर्नु हुँदैन। हाम्रो नेपालको सिनेरियोमा मार्जिन लेन्डिङ ब्रोकरको थ्रु दिने भनेकै आज 3-4 वर्ष भइसक्यो क्या मोनिटरी पोलिसीबाट। मार्जिन लेन्डिङ हामीले तपाईँ मैले ब्रोकरको थ्रु लिनुपर्छ, सिधै त्यहाँबाट प्लेस गर्ने भन्ने चिज त्यो पनि आउन सकेको छैन क्या। कार्यान्वयनको पनि विषय हुन्छ क्या, आजको भोलि कार्यान्वयन कुनै चिज पनि हुँदैन।
मार्जिन लेन्डिङको कुरा अघि पनि यहाँले उठाउनु भएको थियो। कुरोको चुरो चाहिँ के हो भने मार्जिन लेन्डिङ किन कार्यान्वयन हुन सकेन? किनभने अन्तर्य इन्टेन्सन भन्छ नि, तपाईँले भन्ने र गर्ने इन्टेन्सन चाहिँ नगरोस् नै भन्ने हो। सिधै बैङ्कबाट दिन सक्ने कुरामा क्याप लगाइदिने।
पहिलो लिमिट अहिले 20 करोड भन्दा नि पहिलो ठुलो लिमिट भनेको ब्याङ्कलाई लागेको भने चाहिँ 2%को छ होइन ओभरअलको।
सुन्नु न सुन्नु, त्यो के हो भने अनि ब्रोकरले चाहिँ मार्जिन लेन्डिङ दिँदाखेरि 17% कि 18% ब्याज लिन्छु भनेर दियो, त्यो हुने कुरा हो। बैङ्कले दिँदा 12% अनि ब्रोकरसँग 18%, कुन चाहिँ पागल कुकुरले टोकेको इन्भेस्टर छ त त्यहाँ जान्छ? त्यसको अर्थ चाहिँ के हो भनेदेखि ब्रोकरलाई गर चाहिँ भन्ने, अनि 20 लाखको क्यापिटल लिएर अहिलेसम्म काम गरिरहेको ब्रोकर पनि छन्। यो 20 करोड 60 करोड 1.5 कुरा त अहिले भर्खर नै आएको हो। त्यो सबै ब्रोकरहरूले कहाँ अपडेट गरेका छन् होइन? उनीहरूको क्यापेसिटी नै छैन। अनि ब्रोकरबाट लि ब्रोकरबाट लि भनेर तपाईँले दिने सोर्स पनि त हुनु पऱ्यो नि। ब्रोकरलाई 7%मा देऊ न, अनि बैङ्कले 12% दिन्छ भने उसले पनि टक्करमा 11-12मा दिन्छ, अनि कम्पिटिसनमा गरौँ। अनि त्यो त वातावरण नै नमिलाएर त्यो त देखाउनको लागि छल्नको लागि ब्रोकरबाट लिऊ भनेको हो। कार्यान्वयन त हुन सक्ने अवस्थै छैन नि। 18% कसले तिर लिन्छ त?
केशव सरको कुरा मैले कति सुने यार, अरू पनि बोलाउँ न यार,
टोटल लोनको होइन, टोटल लोनको सबभन्दा ठुलो क्याप चाहिँ तपाईँको 2%को एउटा ब्याङ्कले आफ्नो सबै सेयरमा दिन्छु भन्यो भने 2%भन्दा माथि एक्सिड गर्न पाउँदैन क्या। यो 20 करोड भन्दा त्यो ठुलो क्याप छ त्यहाँ।
ल अरू बोलौँ है, अरू बोलौँ, त्यहाँ डिमान्ड आइरहेको छ।
अरू केशव सरको कुरा मैले कति सुने यार,
दिपेन्द्र सरलाई एउटा क्वेसन
बुझेर बोल्ने
अरू मान्छे लगभग 14-15 जना मान्छे हुनुहुन्छ, तर अर्को कुरा सुनौँ न, नयाँ कुरा सुनौँ न यार।
कुरा छ होइन,
केशवजीका मात्र कुरा कति सुने हो? अर्को आसमा पनि केशवजीका कुरा, अर्को यो आसमा
मेरो दिपेन्द्र सरलाई एउटा क्वेसन छ।
नयाँ सुन्नु।
ए झर्नु यो नसुन्नु।
होइन केशव सरले
अलि त्यस्तो चाहिँ कुरो चाहिँ नगरौँ है ऋषि सर। ल अब कसलाई के राख्न मन लागेको छ राखौँ होइन।
केशव सरलाई धेरै जानकारी छ यो विषयमा, चाहिँ धेरै जानकारी अब सेवनको अध्यक्षको चाहिँ पदमा को लागि चाहिँ क्वालिफाइड भइसकेको मान्छे होइन। अब त्यो लेभलको मान्छेसँगको कुरा सुन्न पाउँदाखेरि त सुन्न खोज्नु पो पर्छ त। यो कसले अघि आएर कसले भने, ऋषि सरले भने हो, दिपेन्द्रजीको कुरा उहाँहरू देखेर नै यहाँ हामी आएका हौँ। यहाँ यत्रो सङ्ख्या कसरी भएको त नि? केशवजीलाई देखेर, दिपेन्द्रजीलाई देखेर होइन। सकेसम्म सुन्नै ठिक होला नि, हामी लाभान्वितै हुन्छौँ।
देखेर होइन, दिपेन्द्र सरलाई देखेर चाहिँ होला बरु, केशवजीलाई देखेर होइन। फेरि केशवजीले
झार्दिनु न सरहरू, ल त कसले हो?
अब सुभाष सरलाई सोधौँ है क्वेसन केशव सरलाई भनेर धेरै भयो। केशव सर बोलेको बोल्दै पनि हुनुहुन्छ, एकछिन रेस्ट पनि गर्नुहुन्छ। सुभाष सरलाई राखौँ है, कसले राख्ने हो?
मेरो क्वेसन छ हजुर, मेरो क्वेसन छ हजुर।
एउटा क्वेसन राखेँ नि मैले।
राख्नुहोस् चापागाई सर, तपाईँ त छेपारो भन्दा आगार भइसक्नु।
सुभाष सुभाष सर नमस्कार। सुभाष सर नमस्कार। बोल्दै बोल्नु न।
नमस्कार नमस्कार चापागाईजी, नमस्कार।
चापागाईजी, तपाईँको पनि खासै काम छैन, तपाईँको पनि खासै काम छैन होइन। ऋषि सरलाई बोल्न देऊ न एकछिन।
हो, हुन्छ हुन्छ।
त्यस्तो गर्न पाइन्न नि यार, मैले क्वेसन रेज गर्न नपाउने हो र मित्र?
ठिक हो, ठिक हो, ठिक हो। रोहनजी, म त नामै केटी है, यो कसले फालिराखेको छ, किन फालिराखेको छ? केही नचाहिँदो बोले जस्तो त लाग्दैन, तिनचोटि चारचोटि भयो फालेको।
ए चापागाईजी, हरियो हरियो मकै केलाउने, घिउमा मजाले फ्राई गर्ने, खाइदिने, स्वर सुकाइदिने, अनि कहाँ हुन्छ?
एकछिन सोध्न दिनु न यार चापागाईलाई, एकछिन डिस्टर्ब नगर्नु न चापागाई सर। ल सुभाष सरलाई क्वेसन राख्नु त।
ल मेरो पालि है मित्रहरू, प्लिज एकछिन रोक्नु न यार।
ल तपाईँ छिटो भन्नु।
सबैको पालि पालि त आउन पर्यो नि होइन र? अनि सुभाष सरलाई मैले सबैभन्दा पहिला नमस्कार गरेँ है। अनि तपाईँ जति खुसी चाहिँ क्लब हाउसमा कोही पनि छैन, किनभने तपाईँले 2550 भन्नुभएको थियो, अनि 2550 भन्दा हामी माथि पनि गइयो होइन। भनेपछि अब तपाईँको नजरमा बजार अप कि डाउन? मैले यति मात्र राखेँ सर।
त्यसपछि के भन्नु त अबको बजार?
अप कि डाउन?
अबको बजार डाउन भनेर सोध्ने हो।
आजको मौद्रिक नीतिले गर्दा के आज त जुन कुरा आउनु पर्ने सबैले हेरियो पढियो होइन। अब बुँदागत रूपमा अब छलफल गर्ने कुरा पछि गरौँ न। तपाईँको नजरमा अप कि डाउन?
डाउन भनेर सोध्ने कामै छैन नि। बजार कति अप हुन्छ भन्ने कुरा चाहिँ फरक हो। बजार चाहिँ अपै हो, अपै हो, बजार अप हो। यही अपले चाँडै 3200 तोड्दैन, तर यो बजार अप नै हो। माइलेज दिएको बजार, माइलेज दिएको छ बजारले, बजारलाई मौद्रिक नीतिले माइलेज दिएको छ। माइलेज दिएको बजार नीतिगत सुधार लिएर आएको ठाउँ पुगेको हुनाले बजार डाउन भनेर सोध्न सकिँदैन। एक दिन एकछिन डाउन हुन सक्छ, त्यो चाहिँ एकछिन कहिलेकाहीँ सूर्यग्रहण चन्द्रग्रहण लाग्दाखेरि यसो यसो कालो धब्बा देखे जस्तो एकछिन देखिन सक्छ। बजार चाहिँ अप नै हो।
सर, अहिलेको हाम्रो यो अहिले जुन यो अलि प्री बुल स्टेज छ, जब कि अब ठ्याक्कै अब हाम्रो 3200 कटे नै छैन सर, अहिले नै कारोबार हाम्रो 14 अर्ब, 15 अर्ब, 16 अर्ब भइसक्यो सर। यो बुलको स्टेजमा के कस्तो होला जस्तो लागिरहेछ सर हजुरहरूलाई?
32 अर्बभन्दा माथि हुन्छ।
दिपेन्द्रजी।
यही सुन्नु न, यही किता माथि गएर बेच्यो भने सपोज यो 15 अर्बको जुन कारोबार भयो त्यो कारोबारै अस्तिको बुलको भन्दा माथि हो, अस्तिको बुलको भन्दा माथि कारोबार हो। भनेको मतलब अस्तिको 3200को बुलमा त्यति किता किन्नलाई चाहिँ अलिक धेरै पैसा चाहिन्थ्यो कि त्यति नै किता कारोबार भयो। आज त 15 अर्बमा किता कारोबार भयो, यही किता त्यहाँ भएको भए 25 अर्ब चाहिन्थ्यो। यति नै किता कुनै दिन कारोबार गर्न 30 अर्ब चाहिन्छ, यसको डबल हुन सक्छ। त्यसकारण सम्झिनु पर्यो यति नै किता डबल भएको बेला प्राइस डबल भयो भने त डबल भयो नि त भोल्युम पनि होइन। यति नै किता कारोबार गर्दै जाँदा त्यसकारण प्रत्येकपल्टको बुल साइकलमा जाँदा पहिलाको बुलमा भएको रेकर्ड चाहिँ तोडिएको छ कि भोल्युमहरू तोडिएका छन्। त्यसकारण भन्न सकिन्छ त्यो इतिहास हेरेर पनि अबको बुलमा पनि 20 अर्बको कारोबार चाहिँ भन्दा माथि नै हुनेछ भन्न चाहिँ सकिन्छ बुलमा, अबको बुलमा।
सुभाष दाई, सुभाष दाई, यो दाइले टर्नओभरको कुरा गर्नुभयो, यो प्रिभियस बुल 18 यो 3200को होइन कि दाइ, तपाईँको जुन 1880-90को बुल थियो नि दाइ, त्यहाँ चाहिँ तपाईँको मन्थली तपाईँको टर्नओभर हेर्दाखेरि लगभग 130 अर्बको भोल्युम आएको रहेछ।
हो सर,
डेली 1 अर्बको जस्तो 1-1.5 अर्बको भोल्युममा कारोबार हुँदो रहेछ दाइ। र जब त्यो 1800बाट बजार झरेर तपाईँको 1098 1100बाट बुल साइकल लिड गर्दै गर्दा चाहिँ तपाईँको मन्थली क्यान्डलमा मैले हेर्दाखेरि टर्नओभरको केस कस्तो छ भन्दाखेरि सुन्नुहोस् है, 1800को टप लाग्दा तपाईँको मन्थली टर्नओभर भनेको तपाईँको 30 अर्ब 32 अर्बको कारोबार भएको देखेँ दाइ मैले। र जब तपाईँको बटम लगाएर अपवर्ड मुभमेन्ट लिँदै गर्दाखेरि दुईवटा क्यान्डलमै तिनवटा क्यान्डलमै तपाईँको तिनवटा मन्थको क्यान्डलमै तपाईँको डबल भोल्युम आएको छ, मतलब 60 अर्बको भोल्युम आएको छ दाइ, टर्नओभर आएको छ, ठिक छ। र अहिले मैले के भन्न खोजेको भन्दाखेरि जब 3200को इन्डेक्समा 20-21 वर्षको अर्बको टर्नओभर आउँदै गर्दाखेरि तपाईँको यो 2600को इन्डेक्समा पुग्दा पनि 16 अर्बको टर्नओभर भनेको यसलाई मैले चाहिँ खासै ठुलो टर्नओभर चाहिँ मानेको छैन दाइ, आधा पनि टर्नओभर होइन दाइ।
यदि बजार माथि जाने भने यो 2600को इन्डेक्समा 30-32 अर्बको टर्नओभर आउनु पर्ने थियो, यदि अगाडिको टर्नओभरहरूलाई हामीले हिसाब गर्ने हो भने दाइ। मैले चाहिँ यसरी बुझाएको छु।
होइन, त्यो बेला कोरोना थियो, म्याक्सिमम् सबै बिजनेसम्यानदेखि लिएर सबैले बसेर ट्रेड गर्थे क्या एक्टिभली नै, होइन? हाम्रै सर्कल हेऱ्यो भने त्यस्तो गर्थे। अब अहिले त्यो सिनेरियो होइन, होइन, तर कालान्तरमा बढ्छ र बढ्नुको।
कालो अनुहार बनाउने पनि त उसको लागि त 2500 नै ठुलो अङ्क देखिसक्यो। जसले होल्ड गरेर बस्यो उसलाई उसको सेयर लिने भए त अब प्रिमियममा लिनु पर्यो। मलाई लाग्छ अझ बढी प्रिमियम तिर्नुपर्ने दिनहरू चाहिँ आउन सक्छ, जसले सेयर चाहिँ अझै डाउन हुन्छ कि भनेर सम्झ्यो भने मलाई त्यस्तो फिलिङ लागिरहेको छ होइन। मोमेन्ट लिएको छ। अब ट्रिगर पोइन्ट बजारले भयङ्कर ठुलो ट्रिगर पोइन्ट पोल मौद्रिक नीतिमा चाहिँ आएन, तथापि नराम्रो चाहिँ आएन, अति सुपर राम्रो त आएन, तर मध्यमभन्दा अलिक उच्च होइन। यसलाई पुरा 100को 100 नदिएर 75-80को लागि चाहिँ माइलेज दिने गरी आयो। बिस्तारै बिस्तारै यसले हामी यदि सगरमाथा चढ्दैछौँ भने हाम्रो लागि चाहिँ आधारहरू माथि माथि चढ्ने बनायो र बिस्तारै बिस्तारै फेरि यो नीति चाहिँ यही नै अन्तिम होइन। फेरि हेर्नुहोस्, यो नीति 3 महिना परिवर्तन हुन सक्छ फेरि होइन। 3 महिनामा परिवर्तन गर्नलाई पनि अर्को परिवर्तन भएर अर्को ट्विट हुने कि बजारमा होइन। र सकारात्मक रूपमा रहनुपर्छ। हामी एउटा बेरिसको कालखण्ड र अँध्यारो औँसीको रात सकेर उज्यालोको दिनहरूमा सुरुवात भइसकेको छौँ। मलाई लाग्छ तपाईँ यो सुरुवातको यो फेजमै बसेर बजारमा बसेर सिकेर माथिल्लो फेजमा चाहिँ निस्किन सक्ने वातावरण वा कमाउन सक्ने वातावरण तपाईँले बनाउन सक्नु भने तपाईँको लागि चाहिँ बेटर हुन्छ, मलाई यस्तो लाग्छ। मा कस्तो हुन्छ भने यो हाम्रो भनाइ, हाम्रो क्लब हाउसको भनाइ, हाम्रो सोसियल मिडियाको भनाइ चाहिँ आम मान्छेले बुझिहाल्दैन र सुनिहाल्दैन, तर देशका टप टप मिडियाहरूको आवाज चाहिँ सुन्छ। उनीहरूले स्टक मार्केटको आवाजमा न्युज बनाइरहेको हुँदैन, सानो न्युज बनाएको हुन्छ। जब 3200लाई ब्रेक गर्छ नि, 3200लाई ब्रेक गरेपछि भयङ्कर ठुलो न्युज आउँछ, कान्तिपुरको हेडलाइनको माथिल्लो बिन्दुमा आउँछ, ऐतिहासिक रूपमा नेपालको stock market all time high भनेर ठुलो हेडिङको न्युज आउँछ, कान्तिपुर, नागरिक, अन्नपूर्ण। त्यसपछि मात्रै मानिसहरू आउँछन् क्या गाउँ गाउँबाट कि सेयर कुन किनौँ भनेर। 1800 1900 हुँदा दिनै पछि फलाकेको सेयर पढ, केयर किन, किन्न कि किन भनेको कैयौँ मान्छेलाई भने जब 2500 कटेपछि मात्रै मलाई अनफ्रेन्ड गर्नेहरू पनि फ्रेन्डमा आए होइन, अनफलो गर्नेहरू फलोमा आएर अहिले सोध्दैछन् सर सेयर के किन्यो भनेर फेसबुकमा होइन, भने मेसेन्जरमा सोध्दैछन् नि। 1800मा भन्यो, 1900मा भन्यो, 2000मा भन्यो, ए किन्न हे किन्न किन्न कि किन। प्रत्येक बुलमा तपाईँहरूलाई सूचितको लागि केक काट्यो, एक दिन घट्यो भने केक खाएको कस्तो लाग्यो, केक अमिलो भयो, मान्छे सोधिहाल्छ। यस्तो मनस्थितिमा आउनुभयो भने त मार्केट त होइन नि त। स्टक मार्केट त एक दिनको लागि होइन, यो मार्केट एक दिनको लागि आएको होइन। हामी एक दिनको लागि आए जस्तो, एक दिनको लागि ट्रिट गर्न आए जस्तो हिसाबले गफ गरिरहेको छौँ कि त्यो हाम्रो बिहेभियरमा केही न केही परिवर्तन गर्नुपर्छ कि यो बुलिस र बेरिसको चक्रमा यो तनाव भयो होला तपाईँलाई, तर यो बेरिसले तपाईँलाई शिक्षा र सेयरको ज्ञान दिएको छ जस्तो मलाई लाग्छ। बुलिसले त उन्माद दिन्छ मान्छेलाई, पैसै पैसा हुन्छ, मै हुँ भन्ने खालको घमण्ड दिन्छ। यस्ता उन्मादहरू हामीले पनि भोगेर आएका छौँ योभन्दा अगाडि अगाडि। र बेरिसले नै सेयरको शिक्षा, मानिस आफन्त यो कम्पनीको एनालाइसिस, यी कुराहरू चाहिँ सिक्न सकिन्छ। यो कुरा बेरिस कालखण्डमा तपाईँहरूले सिक्नुभयो होला र बुलिस कालखण्डमा यदि रमाइने हो भने बेरिस कालखण्डमा सेयर पोर्टफोलियोभरि राखेको चाहिँ हुनुपर्छ। अब सेयर राखेको छैन भने माथि माथि हुन्छ। हेर्नुहोस्, अब कुनै दिन बजार माथि गएको दिन धेरै मान्छेले मेरो पोर्टफोलियोमा कति बढाउला भनेर क्यालकुलेसन गर्छन्, किनभने लगभग मलाई लाग्छ 40देखि 50% मान्छेले स्टक मार्केटको 3200 नै देख्दैन, 2900 2800मै उनीहरू नाफा पनि हुन्छन्, थ्यात हिजो झरेको छ बा फेरि त्यो माथि ब्रेक गर्दैन कि भनेर आउँछ। दोस्रो, हाम्रो सरकार भनौँ, हाम्रो नीतिगत नीति निर्माता भनौँ होइन, हामीले पैसा कमाएकोमा अलिकति डाहा गर्छ र दुई चारवटा कुरा चाहिँ मिडियाबाजीले पनि हाउगोजी देखाउँछ कि जिडिपी र स्टक मार्केट संसारसँग तुलना गर्छ। हाम्रो ग्रे एरियाको अर्थतन्त्र छैन, हामी अलिकति 30-40% चाहिँ हाम्रो जिडिपीमा कैयौँ कुरा चाहिँ काउन्ट छैनन्, त्यो हिसाबले हाम्रो मार्केट चाहिँ तलै हो। फेरि पनि कम्पनी लिस्टेड हुँदै जान्छ र ती सबै कम्पनीको ती सबै कुराको मार्केट क्याप चाहिँ जोडेको हुन्छ, यी कुरा चाहिँ रहन्छन्।
सर, अलि छोटकरीमा दिनु न, साह्रै लामो भयो, साह्रै लाग्यो।
अब स्टक मार्केट भनेको छोटकरीमा दिने भनेको तपाईँलाई कम्पनीको नाम दिने हेर्नुहोस्।
टाइम अलिकति लिमिट बनाइदिनु है।
अब तर घाटा पनि तपाईँले गाली गर्नु भएन, छोटकरीमा त स्टक मार्केटमा त छोटकरीमा त हुँदैन नि, यो त महासागर महाभारत हो, त कसरी छोटकरीमा दिने? छोटकरीमा दिनु त तपाईँलाई कम्पनीको नाम दिने हो, मैले छोटकरीमा दिने यो कम्पनी किन्नु भन्ने, घाटा भयो भने तपाईँको, नाफा भयो भने तपाईँको, गाली नगर्नु भन्ने मात्रै छोटकरीमा त होइन। तर लामो चाहिँ हुन्छ नि। हेर्नुहोस्, डाक्टर साहबलाई कतिपल्ट रोक्नुभयो, उहाँ स्टक मार्केट र यो मार्केटको बारेमा पिएचडी गरेको डाक्टर केशवलाई यति साह्रो डोमिनेट तरिकाले तपाईँले बोल्दा त म त झसङ्ग भएँ। यस्तो त गर्नु भएन नि त, सबै मान्छे आलोचना सहन सक्दैन नि त, होइन? अब तपाईँकै खुसीको लागि हामीले बोल्नुपर्छ भने यो पनि बेठिक हो नि त। तपाईँको खुसीको लागि हामीले सत्य कुरा लुकाएर तपाईँको खुसीको लागि अहै अहै भन्नु त त्यो पनि त हाम्रो मूर्ख हो नि त। हामीले तपाईँलाई त्यो त भन्नु हुँदैन। हामीले जानेको कुरा तपाईँलाई राखिदिने हो, तपाईँलाई मन पर्नु नपर्नु फरक पार्ट हो, होइन? तपाईँले प्याच्च भन्नु, म त भन्नु त्यस्तो त अलिक मजा आएन नि त, शोभनीय भएन। यति कुरा चाहिँ राख्छु साथीलाई। लामो बोलेकोमा जहिले पनि क्षमा चाहन्छु नि त। तपाईँलाई पो जान्नुहुन्छ र फास्ट बुझ्नुहुन्छ भनेर, तर
होइन सर, ठिक छ।
अब
मुनि बसेको मान्छेले फास्ट बुझ्छ भन्ने मलाई थाहा छैन नि त। फास्ट नबुझ्ने हुन्छ, त्यो मानिसले चाहिँ बुझुन् भन्ने हाम्रो धारणा पनि हुनसक्छ। धन्यवाद।
हेर्नुहोस् न, अब अग्रवाल दाईको पालो अब अग्रवाल दाईको पनि कुरा सुनौँ।
सुभाष सरलाई चाहिँ के आइदिएको भए चाहिँ एकछिन है, सुभाष सरलाई के आइदिएको भए एकदम सुपर मौद्रिक नीति हुन्थ्यो, के आइदिएको भए सुभाष सर?
आज अग्रवाल दाई पुरै डोमिनेट अब।
तपाईँले पनि ठिकठाकै भन्नु, खासै राम्रो यस्तो उत्कृष्ट त भन्नु भएन, के चाहिँ हुनुपर्थ्यो सर?
अब गुड लोन त्यो 1.1 हटाइदिनु पर्थ्यो, 1.2 थियो, 1.1 गर्दा 5 अर्ब आयो, 1.1110 पहिलेको जस्तो 1 गरेको भए 10 अर्ब रुपियाँ चाहिँ बढी मुनाफा देख्न सकिन्थ्यो ब्याङ्क वित्तीय संस्थाको हिसाबमा।
अग्रवाल दाईको पालो के अब?
एउटा दुईटा नीतिगत दर भनेर उहाँले अन्तर्राष्ट्रियका कैयौँ देशहरूले अलिकति कम मात्रै गरेको हुनाले हामीले 0.5 मात्रै बनाउनु भयो, त्यो कमी भयो मलाई लाग्छ। धेरैले परिवर्तन गरेर 0.5 पहिल्यै गरिसकेका छन्, अब हामी चाहिँ 6मा गरिदिइसकेको भए हुन्थ्यो। अब अर्को रह्यो बचतको तल्लो बिन्दु चाहिँ 3लाई 2 गरिदिएको भए, 2.5 गरिदिएको भए हुन्थ्यो कि ब्याङ्कको ऋणहरू चाहिँ अहिले मानिसले पैसा तिर्न नसकेको होइन नि त, ब्याङ्कलाई आफ्नो आम्दानी ठिक्क, तर 7-8% ऋणको ब्याङ्क 14% हुँदाखेरि उसले 2 वर्षको ब्याज चाहिँ 4 वर्षको लागि हुने पैसा तिरिसक्यो कि त्यो पैसा ब्याङ्क वित्तीय संस्थामा गयो क्या, 4 वर्ष हुने गयो मान्छेसँग पैसा त्यसै टाइट भएको होइन, यति गरिदिएको भए हुन्थ्यो। अब व्यक्तिगत ऋण पनि त्यहाँ अब परिपत्रमा केही खुल्देला, परिपत्रमा केही खोल्देला होइन, त्यो मैले होइन जसरी खारेज गरिदियो संस्थागतलाई, त्यहाँ पनि व्यक्तिगतलाई 1 अर्बसम्म वा 50 करोडसम्म बोलिदिएको भए बेटर हुन सक्थ्यो। त्यस्ता मानिसहरू पनि छन्। अब संस्था र व्यक्तिमा के फरक छ भन्नु हो भने व्यक्तिमा चाहिँ अन्तिम ट्याक्स नै अन्तिम हो भने संस्थामा चाहिँ अन्तिम ट्याक्स, कम्पनीको फेरि फाल्टु ट्याक्स पनि तिर्नुपर्ने हुनाले राजस्व बढी आउँछ। यो आज राष्ट्र ब्याङ्कले 20 अर्बलाई क्याप हटाउनुको कारण, छोड्नुको कारण गलतै रहेछ नि त। यदि थियो नै भने त किन हटाउनु होइन? आज त हामी भन्छौँ यो क्याप संस्थागत लगानीकर्तालाई पहिल्यै खोलिदिएको भए बजारको यो बेर चक्रमा कैयौँ मानिसहरू तनाव झेल्दैन थियो होला जस्तो मलाई लाग्छ होइन। 2260को लो तोडेर 1800 नदेख्न पनि सक्थ्यो होला, मलाई त्यस्तो पनि लाग्छ नि त। यहाँबाट हामी माथि माथि नै हुन्थ्यौँ होला। बजार भारतीयको बजार पनि हामीभन्दा एकछिन डाउन भएर ऊ माथि नै गयो होइन। राष्ट्र ब्याङ्कको गभर्नर साहबले पहिला बोलेको कुरा चाहिँ त्यसपछि हेर्नु हामी केमा छौँ, भारतीय पैसासँग हामी पेक गरेका छौँ, ओके, उसको अर्थतन्त्र मजबुत, हामी डामाडोल। किन? किनभने पोलिसीको कारण डामाडोल भयो। यहाँ हामी उद्योग गर्ने, व्यापार गर्ने वा पैसा कमाएको मान्छेलाई डोमिनेट गर्ने सोचका मानिसहरू भए हामी यहाँ भयौँ नि होइन। सपोज मैले त एउटा बोल्दै पनि अब दुर्गा दाईलाई, दुर्गा प्रसाई दाईले त्यत्तिको बोल्दा त्यस्तो ब्याङ्क वित्तीय संस्था देशको अर्थतन्त्र सक्दा एउटा समुदायको विपक्षमा बोल्दा होइन, उहाँलाई कारवाही गर्न नसक्नु वा नसमातिनु होइन, त्यो त गलत भयो नि त।
पुग्यो हजुर, पुग्यो। कति लामो क्या हो, चलाइसक्यो।
एउटा ब्याज तिर्नु पर्दैन भन्नु त्यो त सिस्टमको विरुद्धमा बोल्नु पनि त हुँदैन नि। यो त यसको लागि त देशले केही न केही चुकायो। पावर छ भन्दैमा बोल्दै पावर छ मसँग केही गर्दैन सक्दैन भन्ने साथ जे पाए त्यही बोल्नु त भएन नि त। देशको अर्थतन्त्रको व्यवस्थामा अर्थतन्त्रको विपरीत कामहरू भए होला, केही कुरामा चित्त बुझेन होला, भयो, त्यसको ठाउँमा